नमस्कार। आज एक दिनमै 57वटा केस थपिएपछि हामीमध्ये धेरैलाई चिन्ता बढेको छ र अहिले फेसबुकमा पनि हेर्दाखेरि पुरै सबैजना प्यानिक सिचुएसनमा नेपालमा अब महामारी उग्र रूप लिने हो कि भन्ने लागिरहेछ र यसको सम्भावना पनि छ। किनभने जुन हिसाबले सुरुको 40-50वटा केस आउन समय लाग्छ र त्यसपछि उच्च दरले बढ्ने गर्छ। तर प्रश्न कहाँ आइरहेछ कि साँच्चीकै यो जुन केस बढिरहेछ त्यसमा कसको कमी कमजोरी हो? हामीले सबै कमी कमजोरी सरकारकै टाउकोमा राख्दैछौँ। यो कुरा कतिको सही हो त? लकडाउन घोषणा गरेपछि पनि मानिसहरू बोर्डर पारबाट छिरिराखेका छन्, उनीहरूको आफ्नै बाध्यता छ, तर छिरेको त छन्। फेरि उपत्यकामा पनि मानिसहरू विभिन्न ठाउँबाट आइराखेका छन्। अब तिनीहरूको व्यवस्थापन राम्रो नहुँदाखेरि सङ्क्रमित मानिस जुन अहिले छिरिरहेछन्, केस त बढ्नेवाला थियो नै। यो चाहिँ सङ्ख्या जाँच चाहिँ ठुलो सङ्ख्यामा नभएर मात्रै हो नेपालमा कम केस देखिएको, यो त एक्सपेक्टेड थियो। र हिजो अस्ति मात्रै 2800 स्वाब परीक्षण भयो, त्यसबाट 50वटा 100वटा अझ केसहरू आउने सम्भावना त छ र दिनको 4-5 हजार टेस्ट गरिन्छ भने अझ ठुलो सङ्ख्यामा केसहरू देखिन्छ, यसमा कुनै आश्चर्यको कुरा होइन। तर प्रश्न कहाँ उठ्छ भने गल्ती कसको हो? अहिलेसम्म जुन हिसाबले यो सबै कुरा गइराखेको छ, नेपालमा अब चाहिँ सङ्क्रमण चाहिँ बढ्ने र उपत्यकामा पनि सङ्क्रमण फैलिने सम्भावना अब चाहिँ बढी देखिन्छ। तपाईँहरू पनि यो कुरा अब आभास भइरह होला। हामीलाई धेरै पहिलादेखि यो कुरा अनुमान हामी गर्न सकेका थियौँ। तर के थियो भने अहिलेसम्म हामीले पोजिटिभली अगाडि बढौँ, सकारात्मक मेसेज फैलाउँ। मैले पनि आफ्नो फेसबुकबाट जुन भिडियोहरू हालेँ, हाम्रो दायित्व के हो जनताको, सरकारको, इन्डाइरेक्टली हामीले पोजिटिभ मेसेज दिन खोज्यौँ। तर दुर्भाग्यले कहीँ न कहीँ त्यो काम गरेको जस्तो लागेन। त्यसैले आज अलि विवश भएको छु कि मैले केही नकारात्मक कमेन्ट्सहरू मैले बोल्न बाध्यता जस्तो देखिया छ। र यो बाध्यता किन आयो भने अहिलेको सिचुएसनले निम्त्यायो। अहिले जुन अवस्था छ, हामीले हिजोसम्म हामीलाई कोरोनाको डर लागिरहेको थिएन र अर्कै मुद्दामा हामी व्यस्त थियौँ र आज अचानक हामी कोरोनाको बारेमा फेरि हामी डिस्कसन गर्न थाल्यौँ र आत्तिन थाल्यौँ। हिजोसम्म सरकारले लकडाउन खोलेन अनि हामी चाहिँ धेरै एग्रेसिभ थियौँ कि अब हामी भोकै मर्ने भयौँ, घरमै हामीलाई गाह्रो भइसक्यो, लकडाउन खोलेर किन सरकारले लकडाउन खोल्दैन। र आज जब लकडाउन सरकारले अलिक खुकुलो पार्यो अनि अब हाम्रो के कमेन्ट भइरहेछ कि लकडाउन खुकुलो पार्यो, अब त कोरोना चाहिँ पुरै देशभरि फैलिने भयो भन्नाले हामीले सरकारको प्रत्येक स्टेपलाई हामीले रङ भनिरहेछौँ। आजको दिनमा हामीलाई थाहा छ हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो छ, हाम्रो स्वास्थ्यको अवस्था कस्तो छ, हामी कति कुरा गर्न सक्छौँ, हामीलाई थाहा छ हामीसँग लिमिटेसनहरू छन् र यसैमा कुनै कुरा अचानक म्याजिकल केही राम्रो भइहाल्छ, केही हामी ठुलो गरिहाल्छौँ, हामी एकै दिनमा 1 लाख टेस्ट गरिहाल्छौँ, हामीसँग टेस्ट पनि मगाउँदा पनि आइरहेको छैन। तर अहिले के भयो भने हामी अलिकति सेल्फ रियलाइजेसन गरौँ। जबदेखि कोरोनाको कुरा सुरु भएको छ, सुरुवातमा त यो किटमा करप्सन भयो भनेर पुरै हलाइदियौँ हामीले एकचोटि स्वास्थ्य मन्त्रालयलाई, त्यसपछि पुगेन, त्यसपछि हामीले सरकारको कुर्सी हलाउन चाहिँ खुब प्रयास गऱ्यौँ। अब त्यसपछि अर्को अहिले यो केही दिन अगाडि अर्को पनि एउटा मुद्दा चाहिँ खुब चल्यो। के छ भने सरकारलाई सहयोग गर्ने बेलामा सरकारलाई हामीले कमजोर बनाइरहेछौँ डिफ्रेन्ट एङ्गलबाट। होला करप्सन भएको सम्भावना हुनसक्छ, सरकारले आफ्नो जुन हिसाबले काम गर्नुपर्ने सरकारले गरेन, त्यो पनि कुरा ल मानव एकछिनको लागि सही होला। सरकारलाई दण्डित गर्ने जनताले पनि समय पाउँछ, विपक्षीले पनि बोल्ने ठाउँ हुन्छ। तर आजैको दिनमा जुन यो कोरोना विरुद्धको युद्धमा हामी मैदानमा सँगै जानुपर्ने, हामी आफ्नै सेनालाई आफैले हान्ने त्यो काम जुन अहिले भइरहेछ, यसले चाहिँ कोरोना विरुद्धको अभियानमा हामी सबै नेपालीको जुन एकबद्धता, जुन हाम्रो सपोर्ट सरकारलाई र सबैलाई हुनुपर्ने हो, त्यो भएको जस्तो देखिन्छ त अहिले। एक त इन्फ्रास्ट्रक्चर कमजोर, अनि त्यसपछि हामीले जुन फौजमा जुन सेना छ, कहिले चिकित्साकर्मीलाई, स्वास्थ्यकर्मीलाई कहिले लक्षित गर्ने, कहिले प्रशासनलाई लक्षित गर्ने, यो जुन क्रियाकलापहरू भइरहेछ यो अरू राजनीतिक मुद्दा जस्तो होइन। कोरोना भनेको राजनीतिभन्दा हजार गुणा ठुलो शत्रु हो। यो कुरा नेपालीले आजसम्म बुझेको छैनन्।
किनभने अहिले पनि हामीले आफ्नो एङ्गलबाट, स्वार्थको एङ्गलबाट हेरिरहेछौँ। हाम्रो मान्छे बाहिरबाट आइहालोस् भनेर हामी हेरिरहेछौँ। तर कुरा के आउँछ भने आजको दिनमा निस्वार्थ भएर हेर्नु पर्यो। देश र जनतालाई जोगाउनको लागि हामीले सरकारको सपोर्ट गर्नु पर्यो। हाम्रो आफ्नो मान्छे पनि आछ भने सरकारलाई इन्फर्म गर्नु पर्यो कि ल हेर, यो बाहिरबाट आएको छ, यसलाई क्वारेन्टाइनमा राख, नत्र यसले पुरै आफ्नो घर परिवारको सबैलाई र समाजलाई यसले इन्फेक्सन सार्छ भनेर यसको विधिवत इन्फर्म गर्नु पर्यो। तर आज काठमाडौँमा मानौ 5000 मान्छे बाहिरबाट छिरेका छन् भने के उनीहरू गएर भन्छन् कि म बाहिरबाट आएको छु? कि उसको घर परिवारका मान्छेले भन्ने छन् त? छैनन्। किन छैनन्? किनभने हामी स्वार्थी हौँ। अनि यसको कारणले हामीले सबै कुरा सरकारमाथि राखिरहेछौँ। के सरकारले बोलाएको हो, भित्र ल्याएको हो सीमापारीबाट? कि सरकारले उपत्यकामा छिर भनेर आइजा भनेको हो त? लकडाउन गरेर सरकारले अर्ली स्टेजमा लकडाउन गरेर यसलाई अलिकति कन्ट्रोल गर्न खोजेको हो। तर यो कन्ट्रोलमा जनताको सपोर्ट बिना महामारीलाई जित्न सकिँदैन। हामी आफू पुरै पूर्ण रूपले लकडाउनलाई पालना गरेका छौँ पुरै देशभरि। अनि हामी प्रत्येक कुरामा सरकारले यो गरिदिएन, सरकारले त्यो गरिदिएन, यहाँ भएन, त्यहाँ भएन, सरकारले के गरोस्? सरकारसँग इन्फ्रास्ट्रक्चर कति ठुलो छ, कति धेरै पैसा छ, कति धेरै स्रोतहरू छन् कि सरकारले सबै कुरालाई तुरुन्तै गरिदिने हुन्छ त? गरिदिन सक्दैन। जनताको रोल महामारीमा धेरै ठुलो छ। यो मेसेज, यो कुरा जनताले जबसम्म रियलाइज गर्दैन तबसम्म यसको सोल्युसन हुँदैन। अनि जनता कुनै पनि देशमा तपाईँ याद गर्नुहोस्, हेर्नुहोस् कि जुन जुन ठाउँका जनताले सरकारलाई सपोर्ट गरेका छैन र लकडाउनको नियमहरू पालना गरेका छैन, कोरोना विरुद्धको अभियानमा सपोर्ट गरेका छैन, त्यो चाहे त्यो न्युयोर्क होस् या लन्डन होस् या युरोप या मुम्बई, सबैको त्यही हाल भएको छ र हामी पनि त्यही बाटोमा गइराखेका छौँ। त्यसैले मेरो विनम्र अनुरोध छ, अहिलेसम्म मैले जति कुराहरू गरेछु सबै सकारात्मक हिसाबले गरेछु। मैले कसैको गल्ती भनेर मैले आफ्नो भिडियोहरूमा कहिले पनि राखेको छैन। तर अहिले मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू अहिले यो गरेन, यो भएन होइन, हामी आफ्नो घरभित्र सुरक्षित भयो भने सरकारको कमी कमजोरी, सरकारको स्लो एक्सनले पनि विपत्ति ठुलो आइहाल्दैन। त्यसैले आजको दिनमा हामीले आफै सेल्फ रियलाइज गरौँ कि हाम्रो रियलाइजेसनमा कि मैले सरकारलाई सघाएको छ कि मैले सरकारलाई डिस्टर्ब गरेको छ। यदि आज प्रत्येक नेपालीले यो कुरा बुझ्यो भने कोरोनाको जुन यो विपत्ति हामीले सजिलैसँग ह्यान्डल गर्न सक्छौँ। तर जनताले यो कुरा बुझ्न जरुरी छ र चाँडोभन्दा चाँडो अझ पनि केही बिग्रेको जस्तो देखिँदैन, किन अझ पनि बाहिरबाट आएका केसहरू छन्, समाजमा फैलिए, समुदायमा फैलिएको छैन। तर अझ पनि हामी के देख्छौँ भने दोषारोपण, एकले अर्कालाई लक्षित गर्ने, अर्काको गल्ती निकाल्ने र आफू चाहिँ केही नगर्ने, आफू चाहिँ जस्ट बिगार्ने काममा चाहिँ इन्भल्भ हुने। यदि यही हालत भयो भने हामी सबैले धेरै नराम्रो अवस्था हामी सबैले भोग्नुपर्छ। त्यसैले यो कुरालाई बुझ्नुहोस् कि हाम्रो रेस्पोन्सिबिलिटी के हो र हामीले आफ्नो पार्टबाट हामी गरौँ, जति हुन्छ सहयोग गरौँ। आफ्नो यो सहयोग भनेको देशको लागि होइन, तपाईँले आफ्नै परिवारको लागि गरिराख्नु भएको छ भने यो कुरा किन बुझ्न सकिँदैन? प्लिज यो कुरालाई मनन गरौँ र यसलाई, यो मेरो भिडियोलाई सकारात्मक लिनुहोला। धन्यवाद।